यो नाकबाट सिगान बगिराखेको छ।
यो नाकबाट सिगान बगिराखेको छ।
हेलो हाई नमस्ते सबैजनालाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा गर्छु म। र त यति बेला चाहिँ म तपाईँको माझमा के जानकारीको लागि भिडियो बनाउँदैछु भने मलाई हिजोबाट खासै सन्चो छैन, रुगाखोकी लागिरहेको छ, यो नाकबाट सिगान बगिराखेको छ। अनि म जनतन चिसोबाट बच्ने जमर्कोका साथ यस्तो तातो तातो कपडाहरू लगाएर भिडियो बनाउँदैछु कि। अनि त्यसपछि के भन्नुहुन्छ भने आज सम्झनाजीको बर्थडे, मेरो साइनोले अन्टी साथी पनि भनौँ। त्यसपछि हामी यता मनाउँदैछौँ मासु सासु लिएर, उहाँका गाउँबाट दाईहरू पनि आउनुभयो अनि एक दुईजना साथीहरू पनि हुनुहुन्छ यता पकाउँदै हुनुहुन्छ। म भिडियो देखाउँछु ल। मासु दिउँसो चाहिँ हामी केक काट्यौँ, अब चाहिँ यो साँझको हो कि साँझको लागि हो, त्यही भएर चाहिँ म तपाईँलाई देखाउँछु ल। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला। र त साथीहरू यता चाहिँ यस्तो छ अवस्था, हेर्नु त मासु कति धेरै हो, मासु यति धेरै छ। अनि यता हाम्रो म्याडम चाहिँ, यता बहिनी, अनि यता चाहिँ दाई हुनुहुन्छ। यस्तो छ यहाँ मासु यति धेरै छ हेर्नु।
ओइ, यहाँ पानी हाल्यो के गर्नु भनेको छ तिमीले?
हामी खाने मान्छे चाहिँ थोरै छौँ तर मासु धेरै छ। हेर्नु साथीहरू, अब यसरी खाइन्छ मासु भात।
प्यास गर्ने त हो र आज।
यो हामी चामल पनि भिजाएका छौँ, बाहिर भान्सा गरिरहेको छौँ, त्यही भएर चाहिँ हो। अनि त्यसपछि भित्र तिनजना बस्नु भएको छ दाईहरू अनि बर्थडेवाली, म तपाईँलाई देखाउँछु ल। यहाँ चाहिँ बर्थडेवाली एकदम राम्री देखिनु भएको छ।
आज
अनि दाई हुनुहुन्छ,
मेरो दादा हुनुहुन्छ फेरि यहाँ।
दादा यहाँ मैले अगाडि भनिसकेँ उहाँका गाउँका दाईहरू आउनु भएको छ भनेर।
भिडियो त बनाउनु यतै सुतेको यार।
अनि त्यसपछि यस्तो छ यहाँ अवस्था। अनि यता चाहिँ यो भिडियो बनाउने यसरी किन सुतेको, यता यस्तो छ। अनि हाम्रो अफिस चाहिँ यस्तो साथीहरू, आज हामी यो होली खेल्यौँ दिनभरि।
बनाएर पठाउनु न त्यसलाई।
यस्तो छ यहाँ, यसरी बसिराख्नु छ। आमा कस्तो राम्रो देख्यो कि यो फोनले साँच्चीकै भने है। त्यसपछि मेरो फोन चाहिँ चार्जरमा छ, म्यासेज पनि आएर कसको आयो भन्ने हो। यस्तो छ अवस्था। र मैले तपाईँलाई बाहिर देखाइसकेँ मासु पाक्यो भनेर। अब मासु खाँदाखेरि देखाउँछु।
भात पकाउने पनि बाँकी,
भात पाक्न पाक्न लागिसकेको छ अब।
चामल भिजाएर हजुर।
ओ बर्थडेवाली कति वर्ष हुनुभयो आज?
आजबाट ठ्याक्कै 21 पुरा पुगेर 22मा गर्नुपर्छ।
मात्रै? आमा म त अलिक बुढी हो क्या भन्ने सोचिरहेको थिएँ।
किन बुढी भयो होला र? अलि धेरै हाइट भएर पनि बुढो जस्तो मान्नु होला हजुरले।
होइन होइन, तपाईँ झुट बोल्नु हो क्या के
नाकिद्रै छ, पुरुकै देखाइदिन्छु नि त।
हो र?
अनि
होइन होइन जस्तो लाग्यो। म त 21 पुगेँ कि, अनि म भन्दा
अब 22 पुग्यो त भने त अझ 23मा।
म 21 पुगेर 22मा लागेँ कार्तिकको महिना। ए यस्तो छ यहाँ अवस्था।
ए हो र,
अनि त्यसपछि दाईहरू फेरि कस्तो जारो मार्नु भएको, कस्तो मजासँग आगो तापिराख्नु भएको छ। ए यता तपाईँले देखिसक्नुभयो बर्थडेवाली सँगै बर्थडेवालीको दाईहरू आउनु भएको छ गाउँबाट भनेर। अनि त्यसपछि
घर बनाइदिनु त्यसमा राख्छु
यता बिचरी यस्तो छ अवस्था।
त्यो
कहाँ छिन्? हेलो दाब्रे हातले
यही हातले हो मैले।
यता एक्लै भान्सा गरिरहेको छिन्, भित्र बसेका छन् कोही मान्छेहरू, गाह्रो छ। यसलाई झोला हालौँ त्यसपछि यहीसँग खाने। ल म तपाईँलाई खाएको पनि भिडियो देखाउने छु भन्दै भिडियोलाई यहाँनिर अन्त्य गर्छु। नमस्ते, बाई बाई।